नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-१३०, रामको राज्याभिषेक। कैकेयीका छोरा भरत टाउकोमाथि हात जोडेर आफ्नो दाजु सत्यपराक्रमी रामचन्द्रलाई भन्न लागे, मेरी आमाको मान राखेर मलाई यो राज्य दिनुभएको हो। जसरी तपाईँले मलाई यो राज्य दिनुभएको थियो त्यसै गरी म पनि तपाईँलाई यो समर्पण गर्दछु। बलियो गोरुले बोकेको भारीलाई जसरी सानो बाछोले बोक्न सक्दैन, त्यसै गरी ममा पनि यो राज्यको भार सम्हाल्ने शक्ति छैन। जसरी जलको वेगले भाँचिएको पुल बाँध्न सकिन्न, त्यसै गरी चारैतिर खोला भइराखेको यो राज्यरूपी छिद्रलाई रोकिराख्नु मेरा लागि कठिन छ। जसरी गधा घोडाका चालमा हिँड्न सक्दैन, कागले हाँसको हिँडाइ गर्न सक्दैन, त्यसै गरी हे शत्रुघाती वीर, म पनि तपाईँको चालको अनुकरण गर्न असमर्थ छु। कसैले आफ्नो घरको बगैँचामा बिरुवा लगाएछ, खुबसँग सप्रेको हुनाले केही दिनपछि यसमा ठुला ठुला हाँगा पनि लागेछन्, तर यसमा फुल फुल्दै झर्दै गऱ्यो भने र फल लाग्न पाएन भने त जुन फाइदाको निम्ति यो रुख लगाइराखिएको थियो त्यो फाइदा नपाइने हुन्छ। यही दृष्टान्त हामीमाथि पनि मिल्न आउँछ। यसको मतलब तपाईँले बुझ्नुभएको होला, तपाईँ राजा भएर पनि हामी समानका सेवकको प्रतिपालन गर्नु भएन भने त उही कुरा हुन आइहाल्यो नि। हे रामचन्द्र, मध्याह्न कालमा तेजले देदीप्यमान भइराखेका सूर्य झैँ आज सबै संसारले तपाईँलाई राज्य सिंहासनमा बसेको देख्न पाउनु पर्दछ। नगरा आदि गरिएका बाजा बजेको शब्द, आइमाईको करधनी र पाउजेबको मधुर झङ्कार तथा सुरिला गानको आवाज सुनेर तपाईँ सुत्ने र बिउजने गर्नुहोस्। जबसम्म यो सूर्यमण्डल घुमिरहन्छ तबसम्म यो पृथ्वी स्थिर रहन्छ। तबसम्म तपाईँ यस जगतको स्वामी बनेर बस्नुहोस्। शत्रुको सहरलाई ध्वस्त पार्ने रामचन्द्रले भरतका कुरा तथास्तु भनेर स्वीकार गर्नुभयो र एउटा राम्रो आसनमा गएर बस्नुभयो। यसपछि शत्रुघ्नको आज्ञाले बडा सिपालु हलुको नरम हात भएका छिटोसँग दाढी बनाउन सक्ने नाउ रामचन्द्रको अगाडि खडा भए। भरत, महाबली लक्ष्मण, बानरराज सुग्रीव, राक्षसराज विभीषण यी सबैले पहिले स्नान गरिसकेपछि रामचन्द्रले माथको जटा सफा गर्न लगाएर स्नान गर्नुभयो। चित्र विचित्रको माला, सुगन्धी पदार्थ तथा धेरै धेरै मोल पर्ने पोसाक पहिरिएकोले यस समयमा उहाँको शरीरले चारैतिर प्रकाश फैलाउन लाग्यो। इक्ष्वाकु कुलवर्धन लक्ष्मीवान वीर्यवान शत्रुघ्नले लक्ष्मण र रामचन्द्रका सबै अङ्गमा राम्रा राम्रा गहना पहिराए। दशरथका समस्त मनस्वी रानीहरूले सीताको बडो मनोहर श्रृङ्गार गरे। छोरामाथि प्रेम गर्ने कौशल्याले प्रफुल्लित मनले बडो प्रयत्नसँग जम्मै बानरका स्वास्नीहरूको श्रृङ्गार गरिदिइन्। यसपछि शत्रुघ्नको आज्ञाले सुमन्त्र नाम गरेका सारथीले सर्वाङ्ग सुन्दर रथ तयार पारी त्यहाँ लिएर आए। सूर्य र अग्नि समानको चहकिलो रथ त्यहाँ उपस्थित भएको देखेपछि शत्रुको सहरलाई ध्वस्त पार्ने रामचन्द्रजी त्यसमा चढे। इन्द्र समानका तेजस्वी अति राम्रो कुण्डल पहिरिएका सुग्रीव र हनुमान पनि स्नान गरेर राम्रा राम्रा वस्त्र धारण गरी रामचन्द्रको साथ साथै गए। किसिम किसिमको गहना लगाएका, राम्रो कुण्डल पहिरिएका, सहर हेर्न भने उत्सुक भइराखेका सीता र सुग्रीवका रानीहरू पनि उहाँको पछि लागेर जान लागे। उता अयोध्यामा राजा दशरथका मन्त्रीहरू पुरोहित वशिष्ठसँग सल्लाह गर्न लागे। अशोक, विजय र सिद्धार्थ यी तीनजना रामचन्द्रको राज्याभिषेक र सहर सिँगार्ने विषयमा सल्लाह गर्न लागेका थिए। विजयी रामचन्द्रको मङ्गलपूर्वकको अभिषेकका लागि सबै सामग्री जम्मा पार्नु पर्दछ भन्ने यी सबैको राय ठहरियो। यस किसिमको सल्लाह गरेर र काम गर्नेहरूलाई यही मुताबिकको आज्ञा दिएर पुरोहित र मन्त्रीहरू रामचन्द्रको दर्शन गर्न भनी झट्टै सहर बाहिर निस्के। घोडा जोतिएको रथमा सवार भई सहस्राक्ष इन्द्रझैँ यता पापरहित रामचन्द्र पनि रथमा बसेर अयोध्यातिर जान लाग्नुभयो। भरतले घोडाको लगाम समाते, शत्रुघ्नले छाता ओढाएर लक्ष्मण पंखा लिएर उहाँलाई हम्कन लागे। राक्षस राज विभीषण चन्द्रमा समानको सेतो सानो चमर च्यापेर रामको बगलमा उभिए। यस समयमा देवता, ऋषि र मरुतहरूले आकाशमा गरेको रामचन्द्रको स्तुति मधुरो स्वर सुनिन लागेको थियो। यसपछि तेजस्वी बानर राज सुग्रीव राजा दशरथको शत्रुञ्जय नाम गरेको पर्वत समानको विशाल हात्तीमा चढे। मानिसको रूप धारण गरेका किसिम किसिमको गहना लगाएका बानरहरू 9000 हात्तीमा चढेर जान लागे। शङ्ख र दुन्दुभीको स्वरको साथसाथै पुरुष सिंह रामचन्द्रजीले अटालीको मालाले सुशोभित भइराखेको अयोध्यापुरीभित्र प्रवेश गर्नुभयो। नगरवासीहरूले आफ्नो शरीरको कान्तिले प्रकाशमान भइराखेका रथमा विराजमान भएका अतिरथ रामचन्द्रजीलाई सबै साज समाज साथमा लिएर आउन लागेको देखे। यिनीहरूले भाइहरूलाई साथमा लिएर आइराखेका रामचन्द्रको जय जयको शब्द गरेर अभिनन्दन गरेर प्रणामादिद्वारा उनीबाट जवाफ पाएकोले पुनः उनको पछि लागेर हिँड्न लागे। अमात्य ब्राह्मण प्रजाहरूले चारैतिरबाट घेरिराखेका रामचन्द्र यस समयमा नक्षत्रले घेरिएका चन्द्रमा जस्तै देखिन लागेका थिए। महाराजको अगाडि अगाडि नगरा, करताल, स्वस्तिक आदि गरिएका बाजा बज्न लागेका थिए र मनमा दङ्ग परिराखेका गवैयाहरू राम्रो राम्रो मङ्गल पाठ गर्दै उहाँको पछि पछि हिँड्न लागेका थिए। अक्षता, सुन, गाई र कन्यालाई साथमा लिएका ब्राह्मण र लड्डु हात हातमा लिइराखेका अनेक मानिस प्रभुको अघि अघि गइरहेका थिए। यस समयमा रामचन्द्रजी मन्त्रीवर्गको सामुन्ने सुग्रीवसँग भएको आफ्नो दोस्ती, हनुमानको प्रभाव तथा बानरहरूको किसिम किसिमको पुरुषार्थको वर्णन गरेर सुनाउनुभयो। राक्षसहरूको बल र बानरहरूको यस किसिमको पुरुषार्थको वर्णन सुन्दा सबै अयोध्यावासीहरू छक्क परे। मन्त्रीवर्गलाई बानरहरूको पराक्रम वर्णन गर्दै द्युतिमान रामचन्द्रले हृष्टपुष्ट मानिसले भरिभराउ भइराखेको अयोध्या सहरभित्र प्रवेश गर्नुभयो। पुरवासीहरूले ध्वजा पताकाले आफ्ना आफ्ना घर सिँगारेका थिए। रामचन्द्र पनि इक्ष्वाकु कुलमा उत्पन्न भएकोले वास गर्ने आफ्ना पिताको रमणीय महलभित्र पस्नुभयो। महात्मा रामचन्द्रले सुग्रीवहरूलाई लिएर पिताको महलभित्र पसेपछि पहिले कौशल्या, सुमित्रा र कैकेयीलाई प्रणाम गर्नुभयो अनि धर्मात्माहरूमध्येका श्रेष्ठ भरतलाई अर्थयुक्त कुरा मधुरो स्वर गरेर भन्न लाग्नुभयो। मोती पन्नाले खची खचाउ भएको, अशोक वाटिकाले युक्त भएको मेरो जो राम्रो महल छ त्यसैमा सुग्रीवलाई बस्न देऊ। महाराजको मुखबाट यो आज्ञा सुन्ने बित्तिकै सत्य पराक्रमी भरतले हात समातेर सुग्रीवलाई सो घरभित्र लिएर गए। शत्रुघ्नको आज्ञाले नोकरहरूलाई तेलको बत्ती, पलङ, बिछौना इत्यादि सबै थोक त्यस घरमा लगेर राखिदिए। यसपछि तेजस्वी भरतले सुग्रीवलाई भने, हे प्रभु, रामचन्द्रको अभिषेकको निम्ति आफ्ना दूतहरूलाई जल लिएर आउने आज्ञा दिनुहोस्। सुग्रीवले पनि यो आज्ञा सुन्न साथ चार बानरहरूलाई नाना किसिमको रत्नले सिँगारिएका चारवटा सुनका घडा दिएर अराए। भोलि बिहानै तिमीहरूले चार समुद्रका जलले यी घडा भरेर यहाँ लिएर आउन सक्ने उद्योग गर्नु पर्यो। शीघ्रगामी गरुडहरू जसरी उड्दछन् त्यसै गरी हात्ती समानको विशाल शरीर भएका यी बानरहरू पनि सुग्रीवबाट आज्ञा पाउन साथ आकाशतिर उडिहाले। जाम्बवान, हनुमान, वेगदर्शी र ऋषभ यी चारैजनाले कलशमा जल भरेर ल्याए। यसपछि अरू अरू बानरहरूले 500 नदीहरूको जल घडामा भरेर ल्याए। रत्नै रत्नले सिँगारिएको घडामा पूर्व समुद्रको जल भरेर महाबली सुसेनले लिएर आए। ऋषभ दक्षिण समुद्रबाट जल लिएर झट्टै आइहाले। रक्तचन्दन, कपूर आदि युक्त भएको सुनको घडामा गवयले पश्चिम समुद्रबाट जल लिएर आए। गरुड र वायु समानका पराक्रमी धर्मात्मा अनिलले उत्तर समुद्रबाट बडा बडा रत्नका घडामा शीतल जल भरेर ल्याए। यी श्रेष्ठ बानरहरूद्वारा जल आएको देखेपछि शत्रुघ्नले आफ्ना मन्त्री, पुरोहित तथा मित्रहरूलाई रामचन्द्रको अभिषेक गर्नु भन्ने आज्ञा दिए। शत्रुघ्नबाट आज्ञा पाएपछि नियममा रहने वृद्ध वशिष्ठ मुनिले र अरू ब्राह्मणहरूले सीता सहित रामलाई रत्नै रत्नले बनेको सिंहासनमा बसाले। जसरी वसुहरूले इन्द्रको अभिषेक गरेथे, त्यसै गरी स्वच्छ तथा सुगन्धित जलले वशिष्ठ, विजय, जाबाली, कश्यप, कात्यायन, गौतम र वामदेवले नरसिंह रामचन्द्रको अभिषेक गरे। पहिले ऋत्विक ब्राह्मणहरूले, त्यसपछि कन्याहरूले र अनि मन्त्री, सैनिक र सहरका ठूला ठूला महाजनले बडो हर्ष मानेर महाराजको अभिषेक गरे। यसपछि आकाशचरी देवताहरूले र अनि सबै देवताहरूको साथमा समस्त लोकपालहरूले र सबै किसिमको औषधिको रसले प्रभुको अभिषेक गरे। यसपछि ब्रह्माद्वारा बनेको रत्नमय किरीट, जसद्वारा पहिले मनुको र त्यसपछि मनुवंशी राजाहरूको अभिषेक भएथ्यो, मूल्यवान पदार्थले खची खचाउ भएको र किसिम किसिमका रत्नले सुशोभित भएको यो किरीट किसिम किसिमका रत्नले बनेको सिंहासनमा श्री रामचन्द्रलाई बसालेर महात्मा वशिष्ठले उहाँको माथमा राखिदिए। यसपछि ऋत्विक गणहरूले रामलाई अनेक किसिमका गहना पनि पहिराइदिए। शत्रुघ्नले यिनको मस्तकमाथि मङ्गल सूचक सेतो छाता ओढाएर बानर राज सुग्रीव सेतो चमर हम्कन लागे। चन्द्र समानको सेतो अर्को चमर राक्षस राज विभीषण हम्कन लागे। यसपछि इन्द्रको आज्ञाले वायुले बडो देदीप्यमान तथा 100वटा कमल भएको सुनको माला ल्याएर रामलाई समर्पण गरे। यिनै इन्द्रको आज्ञाअनुसार वायुले नाना किसिमका रत्न र मणिले शोभायमान भएको मोतीको माला पनि ल्याएर रामचन्द्रलाई दिए। यस आनन्दको उत्सवमा देवता गन्धर्वहरू गाना गर्न तथा अप्सराहरू नाच्न लागे। बुद्धिमान रामचन्द्रको अभिषेकको समयमा अभिषेकलाई सुहाउने किसिमको सबै थोक भयो। यस मौकामा पृथ्वी अन्नले परिपूर्ण भइन् र वृक्षहरूमा पनि खुब फल फल्न लागे। रामको अभिषेक कालमा फूलहरू पनि सुगन्धित भए। रामचन्द्रले पहिले 1 लाख घोडा, 1 लाख भर्खर ल्याएका गाई र 100वटा साँडे ब्राह्मणहरूलाई दिनुभयो। त्यसपछि 30 करोड असर्फी पनि ब्राह्मणहरूमा बाँडिदिनुभयो। धेरै धेरै मोल पर्ने अनेक किसिमका गहना लुगा, सूर्यको किरणको जत्तिकै चहक भएको मणि नै मणि जडेको सुनको एउटा दिव्य माला महाराज रामचन्द्रले सुग्रीवलाई दिनुभयो। पन्नै पन्नाले खचिखचाउ भएको चन्द्रमा समानको चहकिलो दुईटा बाजु रामचन्द्रले बालीपुत्र अङ्गदलाई दिनुभयो। रामचन्द्रले सीतालाई चन्द्रमाको किरणको जस्तो प्रभाव भएको असल असल जातका मणि जोडेको निकै मोल पर्ने एउटा मोतीको माला, कहिल्यै पनि मैलो नहुने दुईटा वस्त्र र किसिम किसिमका गहना दिनुभयो। जनक नन्दिनी सीताले आफ्नो घाँटीबाट यो माला झिकेर हनुमानले पहिले आफूलाई गरेको उपकार सम्झेर उनलाई दिनुभयो। हनुमानलाई माला दिन आँटेपछि सीताजी आफ्ना पति रामचन्द्र र समस्त बानरहरूलाई बारम्बार हेर्न लाग्नुभयो। सङ्केतद्वारा मनको अभिप्राय बुझ्ने रामचन्द्र पनि सीतातिर हेरेर उनलाई भन्न लाग्नुभयो, हे सुभगे, जसमाथि तिमी प्रसन्न भएकी छौ उसैलाई यो माला देऊ। यति सुनेपछि कमल समानको आँखा भएकी सीताले यो हार हनुमानलाई दिनुभयो, जुन हनुमानमा तेज, धैर्य, यश, चातुर्य, सामर्थ्य, नम्रता, नीति, बुद्धि, पुरुषार्थ र पराक्रमले सदा वास गरेको हुन्छ। चन्द्रमाको किरणद्वारा टल्किराखिएको सेतो बादलले गर्दा पर्वतको जस्तो शोभा देखिन्छ, त्यस्तै शोभा चन्द्रमाको किरण समानको चहक भएको यो हार पहिरनाले हनुमानको पनि भइराखेको थियो। त्यहाँ जति वृद्ध बानर र सेनापति थिए ती सबैको पनि वस्त्र र आभूषणले यथायोग्य सत्कार हुन गयो। विभीषण, सुग्रीव, हनुमान, जाम्बवान र अरू अरू पनि जति मुख्य मुख्य बानर थिए ती सबैको मनोरथ सजिलैसँग गाह्रो काम गर्न सक्ने रामचन्द्रजीले पुरा गरिदिनुभयो। मूल्यवान अनेक रत्न पाएकोले दङ्ग परेका यिनीहरू आफ्नो आफ्नो डेरामा जान तयार भए। यसपछि शत्रु संहारी महाराज रामचन्द्रले मय, द्विविद, नील यिनीहरूको इच्छाअनुसार कृतार्थ गरिदिनुभयो। रामचन्द्रको अभिषेक हेरिसकेपछि तथा उहाँबाट बिदाबादी पाएपछि यी सबै महात्मा बानरहरू किष्किन्धापुरीमा फर्केर आए। रामको अभिषेक हेरिसकेपछि तथा उहाँको आदर सत्कार पाएपछि बानर राज सुग्रीवले पनि किष्किन्धापुरीमा प्रवेश गरे। महायशस्वी धर्मात्मा राक्षस राज विभीषण पनि आफ्नो राज्य र धन रत्नादि पाएकोले दङ्ग परेर आफ्ना साथी राक्षसहरूलाई सँग लिई लङ्का फर्केर आए।
शत्रुहरूको विनाश पारेर यशस्वी अतिशय उदार रामचन्द्र पनि प्रसन्नता साथ राज्यको शासन गर्न लाग्नुभयो। धर्मका ज्ञाता रामचन्द्रजी धर्मको मर्म बुझ्ने लक्ष्मणलाई भन्न लाग्नुभयो, हे धर्मज्ञ, आओ मेरो साथमा यस पृथ्वीको शासन गर। मेरा पूर्व पुर्खाहरूले यसको शासन गरिआएको हो। जसरी मेरा पुर्खाहरूले आफूभन्दा ठुलाको साथ युवराजको पद स्वीकार गरी उनलाई सहायता गरेथे, त्यसै गरी तिमी पनि युवराज बनेर राजकाजमा मलाई मद्दत गर। लक्ष्मणलाई युवराजको पद स्वीकार गर्नको निम्ति महात्मा रामचन्द्रले धेरै सम्झाएको हो, तर यिनले मन्जुर नगरेको हुनाले महाराजले भरतलाई युवराजको पद दिनुभयो। राज्य पाएपछि रामचन्द्रले पौण्डरिक, अश्वमेघ, बाजीमेघ तथा अरू अरू किसिमका अनेक यज्ञ कैयकबाजी गर्नुभयो। 10,000 वर्षसम्म रामचन्द्रले राज्यको पालन गर्नुभयो र 10वटा अश्वमेघ यज्ञ गर्नुभयो, जसमा कि असल असल घोडा छाडिएका थिए र धेरै धेरै दक्षिणा बाँडिएको थियो। अजानबाहु विशाल वक्ष प्रतापी रामचन्द्र आफ्नो अनुगामी लक्ष्मणको साथसाथै यस पृथ्वीको शासन गर्न लाग्नुभयो। धर्मात्मा रामचन्द्रले उत्तम राज्य पाएकोले भाइ, छोरा, कुल कुटुम्बीलाई साथमा राखेर अनेक किसिमको यज्ञ गर्नुभयो। रामचन्द्रको राज्य समयमा न विधवाहरूले विलाप गरेको सुनिन्थ्यो, न सर्पादि दुष्ट जन्तुको कसैलाई भय थियो, न कोही रोग व्याधिले पीडित भएको देखिन्थे। चोर त राज्यमा छँदै थिएनन्, अनर्थप्रति कसैको चित्त जाँदैनथ्यो। बुढाबुढीहरू कहिल्यै पनि बालकहरूको अन्तिम संस्कार गर्नु पर्दैनथ्यो। राज्यका सबै प्रजा प्रसन्न थिए, सबै धर्ममा तत्पर रहन्थे, सदा रामको दर्शनका लागि उत्कण्ठित भइरहन्थे र परस्पर कसैले कसैलाई अनिष्ट गर्न खोज्दैनथे। रामको राज्यमा 1000 वर्षभन्दा घटीको कसैको आयु देखिन्नथ्यो। सबैको 1000 छोरा अर्थात् धेरै सन्तान हुन्थे र कोही पनि रोग शोकमा परेको हुँदैनथे। रुखहरूको जरा खुब बलियो हुन्थ्यो र यिनमा सदा फल मूल फूल लटरम्म फलिरहन्थे। बादल समय समयमा जलको वृष्टि गर्दथ्यो र मनलाई आनन्द गराउने हावा हरदम चलिरहन्थ्यो। सबै आफ्नो आफ्नो काम गर्दथे र आफ्नै काममा सन्तुष्ट रहन्थे। रामको राज्य समयमा प्रजा धर्मात्मा थिए, कोही पनि असत्यवादी थिएनन्। त्यस समयमा सबै राम्रा राम्रा लक्षणले युक्त थिए र सबै धर्मात्मा हुन्थे। यस प्रकारसँग रामले 10,000 वर्षसम्म राज्य गर्नुभयो। धर्म, यश र आयुको वृद्धि गर्ने तथा राजाहरूलाई विजय दिने यस आदि काव्यको वर्णन पहिले भगवान वाल्मीकि मुनिले आफ्नो मुखद्वारा गरेका हुन्। जो मानिस सदा यसलाई सुन्ने गर्दछ त्यो पापबाट मुक्त हुन्छ। रामचन्द्रको राज्याभिषेकको वर्णन सुन्नाले पुत्रको इच्छा गर्नेले पुत्र र धनको इच्छा गर्नेले धन पाउनेछ। राजा छ भने त्यसले भूमण्डललाई जितेर शत्रुलाई आफ्नो अधीनमा राख्नेछ। यो रामायणको कथा सुन्ने आइमाईहरू दीर्घायु हुनेछन् र उनका छोरा कौशल्याका रामचन्द्र, सुमित्राका लक्ष्मण, कैकेयीका भरत जस्तै चिरञ्जीवी हुनेछन्। सजिलैसँग गाह्रो काम गर्न सक्ने रामको विजय वृत्तान्त सुन्नाको यो फल हो। रिसलाई जितेर जो श्रद्धापूर्वक वाल्मीकि कृत काव्यको श्रवण गर्दछ त्यसले ठूला ठूला आपत्तिहरूलाई पार गर्नेछ। वाल्मीकि कृत यस प्राचीन काव्यलाई सुन्नाले परदेशतिर लागेको मानिस आफ्नो घरमा आएर बन्धुवर्गसित भेट गरी उनीहरूको साथमा आनन्द मनाउन पाउनेछ। जो यो रामायण सुन्ने गर्दछ रामको कृपाले तिनका अभिलाषा पूर्ण हुनेछन् र देवताहरू पनि यिनीहरूमाथि प्रसन्न रहनेछन्। जसको घरमा यो पुस्तक रहन्छ त्यस कहाँ विघ्न गर्ने देवताहरूले कुनै प्रकारको उपद्रव गर्न सक्दैनन्। राजा विजयी हुनेछन् र परदेशतिर लागेकाहरू कुशलपूर्वक आफ्नो यात्रा समाप्त गर्नेछन्। रजस्वला स्त्रीले शुद्धिको दिनदेखि लिएर 16 दिनसम्म नियमपूर्वक यस काव्यलाई सुने भने तिनले असल छोरा जन्माउनेछन्। यस प्राचीन इतिहासको पूजा गर्नाले र पढ्नाले मानिसको सबै पाप छुट्दछन् र दीर्घायु समेत पाइन्छ। क्षेत्रीहरूले नम्रता र प्रणामपूर्वक ब्राह्मणहरूको मुखबाट यस इतिहासलाई सुन्ने गरे भने तिनलाई अवश्य ऐश्वर्य र पुत्र प्राप्ति हुनेछ। समस्त रामायण सुन्ने र पढ्ने मानिसमाथि रामचन्द्रजी सदा प्रसन्न रहनुहुन्छ। उहाँ प्रसन्न रहनाले ठुलो फाइदा छ, कारण जहाँ सनातन विष्णु आदिदेव हरि र साक्षात नारायण नै हुनुहुन्छ।
हे मनुष्य हो, यस प्राचीन इतिहासको राम्रोसँग श्रद्धापूर्वक वर्णन गर्ने गर। यसो गर्नाले तिम्रो कल्याण हुनेछ र विष्णुको बल बढ्नेछ। यस रामायणको श्रवण गर्नाले अथवा पढ्नाले सबै देवताहरू प्रसन्न रहनेछन् र पितृहरू समेत आनन्द मान्नेछन्। रामचन्द्रमाथि भक्ति राखेर जो ऋषिले बनाएको यस काव्यलाई लेख्नेछन् तिनले स्वर्गमा वास पाउनेछन्। गहिरो अर्थ भएको यस श्रेष्ठ काव्यलाई सुन्नाले मानिसहरूको कुटुम्बी बुद्धि र धन धान्य वृद्धि हुनेछ। तरुणी स्वास्नी भेट्टाएर तिनले अत्युत्तम सुखभोग गर्न पाउनेछन्। यस पृथ्वी तलमा आफूले चिताएको जम्मै कुरा पुग्नेछ। यस शुभ काव्यको श्रवण गर्नाले आयु बढ्दछ, शरीर निरोग रहन्छ, आफ्नो यश चारैतिर फैलिन्छ, दाजुभाइको परस्पर प्रेम स्थिर भइरहन्छ र बुद्धि पनि बढ्दै आउँछ। अतएव आफ्नो कल्याण होस् भनेर चाहना गर्ने सज्जनहरूले तेज बढाउने यस काव्यको अवश्यै नित्य पाठ गर्नुपर्दछ।